नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज चैत 15, तदनुसार अङ्ग्रेजीमा मार्च 29 र आज शुक्रबार। र यहाँलाई कार्यक्रममा स्वागत गर्न पाउँदा म र मेरा सब प्रस्तोता सरिता धेरै खुसी छौँ। गुड मर्निङ नेपालमा सरिता, यहाँलाई धेरै पछि देख्न पाउँदा साह्रै खुसी लाग्छ।
धन्यवाद यहाँहरूलाई पनि गुड मर्निङ नेपाल। किन एकदम त्यो पज लिई लिई बोलेको?
किनभने मलाई जहिले के डर लाग्छ भन्दाखेरि मैले के अरे डेट गडबड गर्छु कि भनेर म अलिकति विचार गरेर अरू बेला जस्तै छिटो बोले पनि यो डेट भन्ने बेला चाहिँ नि म अलिकति केयरफुलै हुन्छु र स्टार्टिङै राम्रो भयो भने रेस्ट अफ the प्रोग्रामको फ्लो राम्रो हुन्छ अरे कि।
त्यस्तै गरेर बिहानी राम्रो भयो भने रेस्ट अफ the day राम्रो हुन्छ। त्यसैले हामी we make sure कि यहाँहरूको बिहान एकदम एनर्जेटिक, एकदम राम्रो होस्। त्यसैले we wish you good morning again.
र बिहानी राम्रो त भइहाल्छ किनभने दर्शकहरूले गुड मर्निङ नेपाल हेरिरहनु भएको छ, तर बेलुकाको के छ त्यो पनि थाहा पाउँ। बिहानी शुभ भएपछि बेलुका झनै शुभ त हुनै पर्यो, त्यसैले कार्यक्रमतिर जाउँ र बाँकी कुरा गरौँला। यी त भए आजका कार्यक्रम। तिमीलाई के हाँस्नु तिमीलाई कहिले कहिले सरिताले कहिले अस्ति एकचोटि के को दिन हो उसलाई त त्यो प्रोग्रामको बिचमा खित्का छोडेर हाँसेको हाँसेको गरेको थियो।
समीर सुन न, मलाई वेदरको बारेमा धेरै कुरा सोध्नु छ होइन, तर होइन सोध्नु छ, तर त्योभन्दा अगाडि तिमीले हिजो बिहानको हाम्रो 6:40 प्रोग्राम हेऱ्यौ कि हेरेनौ?
किन किन मैले हिजो हेरिनँ, म 8 बजीको चाहिँ हेरेँ, मैले 6:40को हेर्ने।
6:40 हेरेनौ? त्यसमै
किन?
होइन, त्यसो हो भने म स्ट्रबेरीको कुरा गर्दिनँ भन्नलाई मात्रै मैले त्यति भनेको हो होइन।
ए
अब अन that note आजको वेदरको बारेमा जानकारी प्राप्त गराउनु प्लिज।
स्ट्रबेरी मलाई मनपर्छ।
Okay good.
Strawberry फेरि अहिले नेपालमा स्ट्रबेरीको उद्योग एकदम राम्रो चलिरहेको छ। त्यति भन्दा भन्दै म 6:40को भोलि हिजोको हेर्नु पऱ्यो, युट्युबमा पाइन्छ दर्शकलाई भनिहाल्यो। हाम्रो हरेक दिनको कार्यक्रम प्रसङ्ग जोड्या हुनाले युट्युबमा गएर गुड मर्निङ नेपाल भनेर टाइप गर्नु भने सबै खरर आउँछ। तर हेर्नु होला हाम्रो प्रोग्राम तपाईँले आज बिहान मिस गर्नुभयो या साथीभाइले मिस गर्नुभयो भने भनिदिनु होला, युट्युबमा हेर्न सकिन्छ। र अहिले लाइभ छ कान्तिपुर टेलिभिजनको वेबसाइटमा पनि अहिले हामी लाइभ आइरहेको छौँ। हाम्रो विदेशी दर्शकले हेरिरहनु भएको छ, धन्यवाद। मौसम कुरा गर्दाखेरि
अथवा विदेशमा बस्ने हाम्रा स्वदेशी दर्शकले पनि हेरिराख्नु भएको छ।
विदेशका दर्शक भने चाहिँ अब विदेशै भन्नु पऱ्यो।
कसरी विदेशी भन्न पाइयो स्वदेशीलाई?
अब विदेशमा बसेर विदेशी भने नि त मैले अब त्यो नेपाली त आफ्नै ठाउँमा छ नि।
तर विदेशमा बस्ने स्वदेशी भन्न, विदेशमा बस्ने नेपाली भन्नु पर्यो। विदेशी भन्ने बित्तिकै पर्यटक बुझिन्छ कि फेरि?
त्यसको लागि बेग्लै दिन तर्क गरौँला।
नै अहिले गरौँ न।
अहिले म मौसम भनिहाल्छु किनभने मलाई मौसम फेरि फुटेज दियो भन्छ।
ल ठिक छ।
आजको मौसम, आज भोलि पर्सि दिउँसो कुनै पनि समय पानी पर्न सक्छ। किन भन्दाखेरि अहिले नयाँ सिस्टम आइरहेछ, अहिले तत्काल देखिन्न, दिन बढ्दै गएपछि आज चाहिँ अलिक कमै हुन्छ। आज त्यही जस 12 बजी पश्चात फेरि हाम्रो प्रड्युसर साहबले तपाईँले 1 बजी भन्नुभएको थियो, 6 बजी पानी पऱ्यो भन्नुहुन्छ हाम्रो शिशिर सुवेदीले। तर प्रड्युसर साहब लगायत दर्शकलाई के भन्न चाहन्छु भन्दाखेरि 12 बजे पश्चात कुनै पनि समयमा पानी पर्न सक्छ। त्यति भनेपछि त रेडी भयो नि होइन, छाता बोकै अथवा बर्साती बोक्नु।
छाता बोकेर हिँड्नु होला।
र पर्सि भोलि अलि राम्रै पानी पर्ने सम्भावना देखिन्छ, त्यो पनि यस्तै दिउँसोतिर होइन, र पर्सि पनि यो दिउँसो अलिकति पानी पर्ने, दिउँसो या साँझ पानी पर्ने सम्भावना नेक्स्ट 1-2 दिनलाई चाहिँ बढिया छ।
समीर सर नरिसाइकन उत्तर गरिदिनु होला प्लिज, कृपया होइन। यो कस्तो भयो भने भर्खर जाडो सकिएको जस्तो लाग्यो मलाई त, जाडो पनि भइरहेछ, गर्मी बढेको पनि छैन, अनि पुरै मनसुन जस्तो गरेर पानी परे परे मात्र याद छ मलाई। फेरि पनि यहाँले पानी पर्छ भनेर भन्नुभयो कि यो अर्ली मनसुनै आइसकेको त होइन है क्या हो?
होइन होइन, यो वर्ष अलि अरू वर्षको औसतभन्दा अलिक बढी नै पानी परेको थियो पक्का। तर बिहानको तापक्रम 16 डिग्री छ। यो हाम्रो कुरा भएको थियो नि हाम्रो मेकअप रुममा, ए सबैजना जाडो भयो भनेर बसिरहेको थिएँ, म फ्यान खोल भन्दै थिएँ। हुन त म साइकलमा मान्छे, मलाई गर्मी नै लाग्छ बढी। तर आज बिहानको काठमाडौँको तापक्रम 16 डिग्री सेल्सियस छ र देशभरि अहिले मौसम के भन्छ गर्मी नै छ। तराईमा त गर्मी चढिसक्यो, सो जाडो छ भन्न मिल्दैन कि। तर पानी चाहिँ नि हो, अरू बेलाभन्दा औसतभन्दा यो वर्ष पानी निकै बढाएको छ।
ओके।
अथवा यो आर्थिक 2075 साल भनौँ न, नयाँ वर्ष आउने बेला भइसक्यो। र आज काठमाडौँ अधिकतम तापक्रम फेरि 23 देखि 24को हाराहारीमा हुन्छ, जस्तो हिजो पनि थियो। सो औसत पनि हिजो अहिले अरू बेलाभन्दा करिब 2 डिग्री कम छ यो महिनाको लागि, बिहानको पनि दिउँसोको पनि।
है, किनकि आज तिमीले भनेअनुसार चैत 15 नै भइसक्यो, मिड चैतमा पनि त्यस्तो गर्मी चाहिँ अझै पनि फिल गरिसकिएको चाहिँ छैन कि।
हो जरुर जरुर। अब यसको अरू कुराहरू न
ओके प्लिज म एउटा कुरा सुनाऊ होइन?
सुन, मैले तिमीले पत्रिकाहरू पठाउनु थालेको थिएँ, मलाई डर लाग्छ कहिले कहिले त। एनिवेज, अनि
You are on live television है, होइन?
म बुझिरहेको छु, मैले त धेरै केयरफुली बोलेको छु मैले।
ठिक छ, तर झगडा गर्न मनको कुरा राख्न पाइयो। यसमा अहिले एसएससीको परीक्षा भइरहेको छ, यसकै बारेमा सधैँ नयाँ नयाँ खबरहरू सोसियल साइट्सहरूमादेखि लिएर सबैतिर आइरहेका छन्। हिजो अस्ति भर्खर मैले भने कि पहिलो दिनकै परीक्षा पत्र अङ्ग्रेजीकोदेखि लिएर नेपालीकोदेखि लिएर सबै चिज, तिमी पनि थियौ त्यतिखेर, तिमीले र मैले कुरा गऱ्यौँ, अस्पष्ट भएको कारणले विद्यार्थीहरू अन्यलमा भनेर पढेकी थिएँ भने अहिले चाहिँ प्रदेश 2 मा विज्ञानको के अरे प्रश्नपत्र आउट भइसकेपछि परीक्षा नै रद्द गरिएको छ। हेर न,
नेपालमा मेडिकल शिक्षा होस् कि कुनै पनि जाँच होस्, जहिले पनि केही न केही गडबड हुन्छ कि मान्छेले पैसा खान सिपालु छन्। पैसा खाएपछि सबै थोक हुन्छ र भ्रष्टाचार भएको देशमा यी कुरा त स्वाभाविक हुन्।
एक्जाम भने कि चिचोरेर पास गर्ने भन्ने खालको अथवा कसरी पास गर्ने भन्ने।
र पैसा कमाउने, अब प्रश्नपत्र लिक आउट गराइदिएपछि पैसा पाइयो नि त, किन विद्यार्थीहरूको जीवनसँग जोडिया छ, अभिभावकले तिर्छन्, तिर्ने त्यहाँ सञ्जाल पनि छ होइन। एकदम गलत कुरा हो यो त होइन।
अनि यो भने नि अब एउटा प्रदेशमा यस्तो भयो भन्दा त्यो नै कस्तो नराम्रो न्युजको हिसाबमा फैलियो नि त, परीक्षा रद्द गर्नुपर्ने हिसाबले गयो।
जरुर होइन। अब अस्ति त अङ्ग्रेजीको प्रश्नपत्र पनि त्रुटिपूर्ण थियो भनेर त्यो अर्को प्रब्लम आयो। यो चाहिँ नि सम्बन्धित निकायको कमजोरी हो र सम्बन्धित निकायले गर्नुपर्ने काम नगरेर सुतेर बसेपछि जस्तै हुन्छ र सर त होइन। सुत्नु नसुत्नु होला, उठ्नु होला, मान्छेको जीवनसँग जोडिएको छ, विद्यार्थीको भावी भविष्यसँग जोडिएको छ होइन।
होइन, तर यस्तो कुराहरू आउँदाखेरि चाहिँ कति कुरामा यो प्रादेशिक सरकार हुँदाखेरि कति कुराका फाइदा छन् भने कति कुराका बेफाइदाहरू पनि छन् है भन्ने चिज चाहिँ आयो कि, किनकि सेल्फ कन्ट्रोल अलिकति कम, त्यो कन्ट्रोल मेकानिजम अलिकति कम भयो, आफ्नो प्रदेशमा अर्कै हिसाबले गयो भने जस्तो मैले चाहिँ त्यो फिल गरिरहेको थिएँ कि।
एकदमै एकदमै सर त अब त्यो आफ्नो ठाउँमा छन् होइन, अब त्यो त गलत छ, हामी जहिले पनि बोल्छौँ नि यस्तो कुरा। अर्को एउटा टपिक छोइहाल्यो कि आज लगानी सम्मेलन सुरु हुँदैछ, ठुलो छ, नेपालको इतिहासको प्रब्लली सब the biggest लगानी सम्मेलन हो।
प्लिज। यस।
30 खरबको पैसा खोजिरहेको छ नेपालले, विशेष भन्नुपर्दाखेरि समग्र भन्नुपर्दाखेरि आउने दाताहरू, आउने टोलीहरू, आउने मान्छेहरू, थुप्रै मान्छेलाई बोलाइएको छ। आइडिया के भने विभिन्न राष्ट्र विभिन्न निकायहरूसँग चाहिँ हामीहरू हाम्रो नेपालले करिब 35-36 खरब खोजेको छ। किन भन्दाखेरि देश विकासमा गर्ने कार्यक्रमहरू सञ्चालन गर्नको लागि समग्र भन्नुपर्दा त्यो हो। र हेर्दै जाने हो भने यहाँ हेर न, 600 भन्दा बढी विदेशी लगानीकर्ताहरू आउँदैछन् र मान्छेहरू आउँदैछन् होइन। 40वटा देश रिप्रेजेन्ट हुँदैछ सरिता, 77वटा प्रोजेक्ट चाहिँ नि ट्राई गरिरहेको छ।
परियोजना।
र अहिले नेपाल सरकारले भने पत्याउने हो भने सरिता 11वटा जति प्रोजेक्ट चाहिँ झन्डै झन्डै स्योर छ भनिरहेको छ अरे नेपाल सरकारले, हिजो मैले पढ्नमा आएको। त्यो कुरा चाहिँ सम्मेलनबाट थाहा भइहाल्छ। जे होस् भनिहालेँ नि 35 अरब जतिको चाहिँ पैसाको कुरो छ। र आज सरिता भनिदिइहाल्यो दर्शकलाई, यही विषय सम्बन्धमा कुरा गर्न एकजना एक्सपर्ट आउनुहुन्छ, विद आउनुहुन्छ, नाम पनि विद, उहाँ विद भनेर चिनिनु पनि हुन्छ, सुजीव शाक्यज्यू। आज सुजीव शाक्यलाई हामी कार्यक्रम निमन्त्रणा गरेका छौँ, उहाँ आउँदै हुनुहुन्छ 8 बजे। यही कुरा उहाँले हामीलाई अलिकति बुझाइदिनुहुन्छ के छ कसो छ भनेर।
हो होइन, किनकि जस्तै हामीले पढेअनुसार सुनेअनुसार लगानीकर्तालाई अवसरै अवसर, यति धेरैवटा मुलुकहरू इन्भल्भ हुँदै हुनुहुन्छ, यत्रो larger lump sum amount involve छ, यसको बारेमा क्वेसन्सहरू त मेरै आफ्नै पनि कति छन्, त्यसैले यहाँहरूले हेर्न चाहिँ नछुटाउनु होला 8 बजे। अर्को एउटा कुरा मैले जहिले पनि हामीले उठाइ पनि राखेका छौँ, समय कति छ हामीसँग, जाँदा जाँदै यसलाई हामी मेन टपिक बनाएर इस्यु बनाएर हामी यसमा कुरा गर्ने नै छौँ, तर हामीलाई हाम्रा बाटाघाटाहरू अपाङ्ग मैत्री एकदमै भएनन्।
त्यही त, त्यही त।
यो कुरालाई हामीले जति कुरा गरे पनि कम नै छ। सम्बन्धित व्यक्तिलाई बोलाएर एक दिन यसबारेमा छलफल गरौँला पनि समीर। तर नागरिकको फ्रन्ट पेजमा चाहिँ हामीलाई बाटो खोइ भनेर विलचेयरमा बस्नुभएका दाजुभाइहरूले चाहिँ बाटो खनिरहेको अवस्था छ, जुन एउटा
कहाँ कुनै नगरपालिका निर्णय खन्या भन्ने मैले खबर भएको थियो, मैले राम्रोसँग पढ्न पाएको छैन सर त।
यो चाहिँ एउटा मार्मिक दृश्य पनि छ। यो काठमाडौँको जोरपाटी स्थित सडक पेटी भत्काउँदै अपाङ्गता भएका साथीभाइहरूले गरिराख्नु भएको छ।
ए
यो एउटा मेसेज चाहिँ एउटा राम्रो जान्छ कि यसले।
हो, मेसेज हो नि, यो साङ्केतिक हो, तर यसको एकदम गहन छ। यसको भन्न खोजेको कुरा चाहिँ नि पैदल यात्री र व्हिलचेयर यात्री, व्हिलचेयर चलाउनु पर्ने अपाङ्गता भएका मान्छेहरू, साइकल यात्री भन्नु परेन मैले, लाई चाहिँ नि मैत्री छैन यो सहर, अथवा नेपालका कुनै पनि सहर मैत्री छैन। हिजो मोना अन्सारीजीले ट्विट लेख्नु भएको थियो अङ्ग्रेजीमा, साइकल यही कुरा भन्नुभएको थियो, मैले चाहिँ इन्जिन नजडिएको पाङ्ग्रे सागरहरूलाई खास काम छैन यो सहर भनेर भनेको थिएँ मैले। एनिवेज के गर्ने अब आज नेपाली समाचारतिर जाउँ कि?
एकदम
श्रद्धा र प्रवीण जस्तो लाग्छ मलाई,
एकदम
म जहिले पनि चेक गर्छु। श्रद्धा र प्रवीणलाई नेपाली समाचारमा निमन्त्रणा गर्दै हामीहरू चाहिँ अहिले निक्लिन्छौँ र सुजीव शाक्यज्यूसँग 8 बजे यही लगानी सम्मेलन बारेमा कुरा गर्नलाई फिर्ता आउँछौँ।
एकदम।
हामीलाई हेर्दै गर्नुहोला, कान्तिपुर टेलिभिजन HD enjoy गर्दै गर्नुहोला। नमस्कार। नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई फेरि पनि स्वागत छ। फेरि पनि किन भन्दाखेरि अघि हामी 6:40 आइसकेका थियौँ, तपाईँले मिस गर्नुभयो भने ठिकै छ, अर्को मौका अहिले पाउनु भएको छ। र सरिता र म यहाँलाई फेरि पनि गुड मर्निङ नेपालमा स्वागत गऱ्यौँ। र सरिता, अब आजदेखि इन्भेस्टमेन्ट समिट अथवा लगानी सम्मेलन सुरु हुन लागिरहेछ। देशको ठुलो यो सम्मेलन हो र यसबारे कुरा गर्नलाई हामीले विद एन्ड एक्सपर्टलाई निमन्त्रणा गरेका थियौँ र उहाँ आइ पनि सक्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो नेपालका एकदम नाम चलेको एकदमै परिचित अर्थविद सुजीव शाक्यज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
धन्यवाद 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 समीर, सरिता।
म त प्रश्न सुरु पनि गरिहाल्छु होइन।
Sure sure sure.
एभ्री News पेपरको हेडलाइन्समा हामीले पढिरहेछौँ यतिको लगानी यो भनेर। खास यो समिट हो चाहिँ के?
यो लगानी समिट भन्दा चाहिँ इन्भेस्टमेन्ट समिटले चाहिँ यो विदेशी, विशेष गरिकन चाहिँ विदेशी लगानीकर्तालाई चाहिँ आह्वान गरेको, नेपालमा आओ, लगानी गर, हामी कहाँ चाहिँ लगानी गर्ने अवसरहरू छन् र नेपाल चाहिँ अब तयार छौँ, we are ready, please do come, हामी कहाँ चाहिँ आऊ, तिमीहरूले चाहिँ नेपालमा चाहिँ लगानीको वातावरण बनेको छ, नेपालमा लगानी गऱ्यो भने चाहिँ प्रतिफलहरू राम्रो पाउँछौँ, तपाईँहरूलाई चाहिँ लगानी गर्ने हामीले चाहिँ जति पनि ऐन कानुनहरू पनि हामीले चाहिँ मिलाएर बदलिनु पर्नेमा बदलाएर चाहिँ हामी चाहिँ तयार भएर बसेका छौँ भनेपछि चाहिँ यो एउटा निम्तो गरेर मानिसहरूलाई चाहिँ हामीसँग यस्ता यस्ता आयोजनाहरू छन्, यस्ता यस्ता परियोजनाहरू छन् भनेर चाहिँ रेडी गरेर बसेको, त्यो चाहिँ त्यो हिसाबले चाहिँ हामीले सोचेको हुन्छ।
okay सुजीवजी, अब कुरै सुरु गर्दाखेरि हामीले पत्र पत्रिका हेऱ्यौँ भने आज हाम्रो अगाडि पत्र पत्रिका थुप्रै छन्। आज बिहान पनि कुरा गऱ्यौँ, 30 अरब 30 खरब रे, 5-7 थुप्रै परियोजना रे, 400 डेलिगेट रे भने ठुलै छ। अब यहाँ त अर्थविद, यहाँले देशको अर्थ हेर्दै आउनु भएको छ धेरै अगाडि। Are we really ready? हामी साँच्चै रेडी छौँ र छौँ भने म तपाईँलाई सोध्छु, छौँ भने कुन हिसाबले छौँ हामी रेडी?
हामी रेडी भन्दाखेरि पनि यसलाई चाहिँ हामीले बाध्यताको रूपमा सम्झिनुपर्छ, किनभने नेपालमा चाहिँ गत 20-25 वर्ष द्वन्द्वकाल आयो, त्यसपछि चाहिँ हामी चाहिँ यो ट्रान्जिसन फेज भन्यौँ होइन, transition फेजमा चाहिँ हामी बितायो, सङ्क्रमणकाल भनेर धेरै वर्ष बितायौँ, संविधान भन्यो, सङ्घीयता भन्यो, त्यतिमै हामी त अब त्यो हेर्दा हेर्दै हाम्रो अर्थतन्त्र त एउटा चाहिँ मजाको 30 खर्बको चाहिँ अर्थतन्त्र भइसक्यो कि 30 खर्ब डलरको होइन।
Okay okay okay, right
अब त्यो अर्थतन्त्र अहिलेको हिसाबमा मात्रै चाहिँ हामीले 7% मात्रै यसलाई चाहिँ अगाडि ठेल्ने हो भने पनि वर्षमा चाहिँ 2 खर्ब डलर चाहिने भयो कि यतिको यथास्थितिमा बस्ने, योभन्दा जोड्ने पनि होइन। भनेपछि त अब हामीसँग अरू उपाय नै छैन। हामीले भने दाताहरूसँग चाहिँ पहिला जस्तो चाहिँ होइन, अब चाहिँ भिख मागेर चाहिँ हाम्रो अर्थतन्त्र चल्नेवाला छैन। अब हामीले लगानी ल्याउनु पर्यो, लगानी ल्याएपछि अर्थतन्त्रमा एक्टिभिटी बढ्ने भयो, त्यसले गर्दा गभर्मेन्टले ट्याक्सहरू बढी पाउने भयो र नेपालीहरूले चाहिँ काम पाउने भयो। विशेष भनेको त यो त एउटा 3 करोडको देश हो जसमा आधी चाहिँ होइन 25 वर्षभन्दा मुनिका युवाहरू छन्। यो जब क्रिएसन होइन, जब क्रिएसन हुन्छ, मान्छेहरूले चाहिँ जुन बाहिर गइरहेछन् त्यसमा सायद कतिजना यहीँ बस्छन् कि होइन, र विदेशी सिप, विदेशी चाहिँ यो के भन्छ लगानी मात्रै होइन, टेक्नोलोजी होइन, नो how होइन, त्यसले गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ एउटा अर्को चाहिँ फड्को मार्ने एउटा चाहिँ अवसर भए जस्तो छ र त्यो चाहिँ सायद हामीले चाहिँ गुमाउनु हुँदैन जस्तो लाग्छ।
हजुर हजुर
ए कस्तो राम्रो पोइन्ट यहाँले भनिदिनु भयो, किनकि हाम्रै पनि बुझाइ अथवा जेनेरिकली कुरा गर्दा के थियो भने विदेशी आउँछ, लगानी गर्छ, फाइदा भयो भने त उसले लिएर जान्छ, नेपालीलाई भयो फाइदा के त भन्ने एउटा क्वेसन चाहिँ थियो कि।
हो, नेपालीलाई फाइदा भनेको चाहिँ एउटा सरकारलाई के भने करको एउटा फाइदा भयो होइन, एउटा ट्याक्सको डिरेक्टली भयो। लगानी आउने बित्तिकै हामीलाई त मान्छेलाई के छ भने चाहिँ एउटा काम गर्ने अवसर पाउनु पर्यो होइन, जबको अवसर पाउनु पर्यो बेसिकली त्यो एउटा। अर्को चाहिँ उद्यमशीलता विकास हुनु पर्यो। उद्यमशीलता भनेर यो ठुल्ठुलो लगानी आएपछि के हुन्छ, एउटा ठुलै फ्याक्ट्री खोल्यो भने साइडमा त बस्ने आवासहरू त खोल्नु पर्यो, त्यो मान्छेहरू त बच्चाहरू स्कुल जान्छन्, त्यसपछि उनीहरू खाना खानु पर्यो होइन, हस्पिटल जानु पर्यो। भनेपछि एउटा परियोजनाले चाहिँ त्यसको जुन मल्टिप्लायर इफेक्ट जुन छ त्यो मल्टिप्लायर इफेक्ट चाहिँ धेरै हुन्छ।
हजुर
हुँदाखेरि त्यो लार्ज इन्भेस्टमेन्टलाई चाहिँ हामीले एउटा क्याटलिस्टको रूपमा हेर्नुपर्छ होइन। उनीहरूले आएपछि चाहिँ यो जुन अर्थतन्त्रमा चाहिँ यो एकदमै मल्टिप्लाई गर्दै लिएर जाने चाहिँ अवसरहरू प्रदान गर्छन्।
सुजी, तिम्रो के मलाई एउटा के सोध्न मन लाग्यो भने, अन्त अहिले पनि हामीले बिहाइन्ड the scene पनि अलिक कुरा गरेका थियौँ।
Please go ahead and then I will.
हो हो
हाम्रो देश, हामीले इतिहास हेर्ने हो भने माग्ने भाँडो लिएर हिँड्ने देश थियो।
हो
जसले आइएनजिओ उताबाट दाताबाट पैसा लियो, विकास कार्य भनेर पैसा खनाउने दाताहरूले आफ्नो इन्ट्रेस्ट युजलीको लागि दाताहरूले पैसा खनाउने भाँडो बनाएको थियो हाम्रो देश। अब तपाईँ के भन्दै हुनुहुन्छ, हाम्रो बाध्यता नै होला, तर एउटा लगानी नै गरेर पैसा हाल र तिमीले प्रफिट पनि पाउँछौ, तिमीले पैसा हालेको फिर्ता पनि पाउँछौ भन्ने किसिमले हामी एडभर्टाइज गर्दछौँ संसारलाई।
हो हो।
अनि तर यस्तो नराम्रो बानी लगाइसकेको देश, यता सिडनी गेटदेखि लिएर दुनियाँमा भएको देशमा कसरी त्यो वातावरणलाई ल्याउनलाई के, मैले अहिले पनि फेरि तपाईँलाई त्यही क्वेसन सोध्छु, how do change the mindset? के माइन्डसेट भिखारीबाट एउटा लगानीको वातावरण कसरी ल्याउन सकिन्छ भने?
त्यो बिस्तारै त हुँदैछ। जस्तो अहिले काठमाडौँमा त होइन, नेपालभरि हेर्ने हो भने सानसाना होइन उद्यमीहरू निस्केका छन्, एन्टरप्राइजेसहरू खोलेका छन् होइन। अहिले हेर्ने होइन कफी सपकैबाट कुरा गरौँ होइन, सानो रेस्टुरेन्टदेखि कुरा गरौँ, होटलहरू कुरा गरौँ, त्यो किसिमको त एन्टरप्राइज डेभलपमेन्ट त भएको छ नि होइन। कृषिकै कुरा गरौँ, एग्रिकल्चरमा हेरौँ, एग्रिकल्चरमा चाहिँ अब भनौँ न त्यो जुन किसिमको यो लास्ट 5-6 वर्षमा चाहिँ जुन किसिमको एक्टिभिटीहरू बढाएका छन्, अब मान्छेले के बुझेको छ भने हाम्रो विशेष गरिकन चाहिँ पहिलादेखि यो बहाले मनसाय थियो कि रेन्ट सिकिङ होइन, बाल खायो बस्यो होइन, पुर्खौली सम्पत्ति छ अथवा के छ त्यसबाट चाहिँ अनि काम गर्नु नपर्ने होइन, काम गर्ने मान्छे त बेवकुफ
एकदम।
हजुर
होइन, हाम्रो त्यो हो नि होइन, मस्तसँग उसको त क्या लाइफ छ साथी भन्छ नि होइन, के पनि काम नगर्ने मान्छेलाई हुँदाखेरि त्यो होइन, हामी काम गर्नुपर्छ भनेपछि उद्यमशीलता विकास गर्नुपर्छ, उद्यमी हुनुपर्छ भनेपछि चाहिँ त्यो माइन्डसेट चाहिँ एउटा युथमा चाहिँ त्यो चेन्ज आएछ।
हजुर हजुर
नआएको भनेको अलिकति विभिन्न तहका लिडरसिपमा हो होइन, चाहे त्यो गभर्मेन्ट लिडरसिपमा होस्, ब्युरोक्रेसीमा होस्, प्राइभेट सेक्टर लिडरसिपमा होस्, त्यो चाहिँ हाम्रो चेन्ज आउनु के भने नि नेपाल भनेको सानो देश होइन होइन, 3 करोडको चाहिँ देश हो।
हजुर
हामी चाहिँ भारत र चाहिँ चिनको बिचमा छौँ, हाम्रो चाहिँ धेरै अपर्च्युनिटिजहरू छ। अब हामी माइन्डसेट चेन्ज गरेर चाहिँ विदेशी लगानी ल्याउने, स्वदेशीहरूले पनि त्यसमा लगानी थप गर्ने र त्यसपछि रोजगारी के भन्छ क्रिएट गरेर चाहिँ त्यसपछि त्यसलाई चाहिँ यो देशलाई चाहिँ अर्को लेभलमा लिएर जाने भन्ने कुरो चाहिँ त्यो माइन्डसेट चाहिँ हाम्रो आएको छ जस्तो लाग्छ र यो प्रक्रिया चाहिँ सुरु भएको छ भनौँ न।
हजुर Okay,
Let's think that the process has just started होइन, र यो इन्भेस्टमेन्ट समिटले चाहिँ त्यो किक स्टार्ट गर्नमा चाहिँ धेरै मद्दत गर्छ जस्तो लाग्छ।
ओके,
विदेशी लगानीकर्ताहरूको कुरा गर्दाखेरि कुन कुन सेक्टरमा चाहिँ हामीले विदेशी लगानीकर्ता इन्ट्रेस्टेड भएको देखेका छौँ, अथवा यही इन्भेस्टमेन्ट समिटकै कुरा गर्दा हामीले पोसिबिलिटिज, ओह यसमा चाहिँ लगानी हुन्छ भन्ने खालको पोसिबिलिटिज के छ?
अब नेपालको भन्यो भने हामी जहिले पनि भन्छौँ नि यो मैले चाहिँ कृषि पसे भनेर चाहिँ होइन, कृषि, जलविद्युत होइन, यो पर्यटन होइन र सेवा होइन, यो चारवटा एरिया हो र चाहिँ पूर्वाधार विकास होइन। त्यसमा चाहिँ अब इन्फ्रास्ट्रक्चर, हाइड्रो पावर, ह्याट्स भन्छ नि, hydro power, agriculture, tourism, services, infrastructure सेक्टर्सहरू यही नै हो।
हजुर
हामीलाई चाहिने भनेको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हो होइन। अब नेपालको अहिले 2030लाई हेरौँ, सन् 2030लाई हेर्ने हो भने चाहिँ हामीलाई करिबन अब 100 खर्ब डलर चाहिएको छ कि लगानी।
ओके,
हामी कहाँ पुग्नलाई भनेपछि अहिले जहाँ श्रीलङ्का छ नि त्यहाँसम्म पुग्नलाई चाहिँ हामी त्यत्रो लगानी चाहिएको छ हामीलाई, $100 बिलियन होइन।
ए बाफ्रे, ओके,
त्यो पैसा कहाँबाट आउँछ त भनेपछि त हाम्रो विदेश लगानीकर्ता पूर्वाधार विकास गर्नु पऱ्यो, बाटोको विकास हुनु पऱ्यो, एयरपोर्टको पर्यटन ल्याउने हो भने एयरपोर्ट विकास गर्नु पऱ्यो, बाटोहरूको पूर्वाधारहरू बन्न पऱ्यो, अब भनौँ न ऱ्यापिड ट्रान्सपोर्टहरू, रेलवेहरू भयो त्यो डेभलप गर्नु पऱ्यो, इलेक्ट्रिक कारकै संरचना बनाउने हो भने त्यसमा पनि लगानी गर्नु पऱ्यो।
राइट,
अब हाइड्रो पावरको कुरा गरिरहेछौँ, एनर्जी हाइड्रो पावर मात्रै होइन, सोलर अरू अप्सनहरू हुनुपर्छ। किनभने अहिले नेपालको हेर्ने हो भने हामी एज अ कन्ट्री हाम्रो ऊर्जाको खपत भनेको संसारको एभरेजको चाहिँ हामी 5% मात्रै छ। अहिले हामी संसारको एभरेजमा मात्रै आउने हो भने 20,000 मेगावाट त त्यसै चाहिन्छ, बङ्गलादेशसम्म पुग्ने हो भने 10,000 मेगावाट चाहिन्छ कि।
हजुर
भनेपछि त्यो किसिमको त त्यसको त्यो भनेको त $20 बिलियन जतिको चाहिँ हामीलाई इन्भेस्टमेन्ट चाहिने हुन्छ होइन। So these are the investment opportunity. र पर्यटनमा चाइनाबाट भनौँ न अब अर्को वर्षसम्म चाइनाबाट चाहिँ झन्डै झन्डै 15 करोड पर्यटक बाहिरिँदैछ होइन, इन्डियाबाट 5 करोड। 10 वर्षपछि त्यो त झन् डबल भएर जान्छ।
हजुर
अब हामीसँग त होइन, हामी त 2-3 घन्टाको फ्लाइटमा आउनु सक्ने देश हो नि।
हजुर
भनेपछि त्यो किसिमको जुन टुरिज्ममा हुने छ। र अर्को बिग पिस चाहिँ हामीले देखिरहेको चाहिँ यो टेक्नोलोजी सम्बन्धी हो। नेपालले चाहिँ राम्रो गरेको छ, हाम्रा युवाहरूले चाहिँ हेर्ने हो भने नेपालले 10 वर्षमा एकदमै प्रोग्रेस गरेको एरिया भनेको यो IT related idea हो, एरियाजहरू हो। त्यहाँ पनि अब पछिको त सबै त संसार त IT आइटीमय हुनेछ।
हजुर
भनेपछि त्यसमा पनि चाहिँ अपर्च्युनिटिजहरू छ। र अहिले विदेशी लगानीकर्ताहरू मजासँग सिन्डिकेट नभएको एरिया त्यो पनि हो, सिन्डिकेट नभएको मजासँग आएर लगानी गरेर चाहिँ बाहिर लगिरहेको ठाउँ चाहिँ IT पनि हो।
हजुर।
हुँदाखेरि त्यतातिर पनि हामीले चाहिँ देख्न सक्छौँ।
यसमा एउटा फलोअप सोधिहालौँ है, जुन हामीले यो 30 खरब भनेर पढिराखेका छौँ नि, यो चाहिँ हामीले कुन हिसाबमा, जस्तै विदेशी लगानीकर्ताले चाहिँ हामी इन्ट्रेस्टेड छौँ भन्ने हिसाबले भनेका हौँ कि यति चाहिन्छ भन्ने?
प्लिज प्लिज।
होइन, नेपालले चाहिँ अब सोकेस गरेको अब हुन्छ नि, हामी आएपछि चाहिँ यो पसल थापे जस्तो हो क्या, यो पसल थापे जस्तो हो होइन।
हजुर
हामीसँग चाहिँ यो परियोजनाहरू छ, तिमी किन्छौ भनेर भने जस्तो हो क्या, एकदमै लेमेन भाषामा
हजुर। ए हजुर।
ए
भन्ने हो भने होइन।
ए
अब यो परियोजनाहरूको चाहिँ पसल थापेर बसेका छौँ होइन।
okay okay.
ए
हाइड्रो पावरमा गर्ने नि है, यो 4 बिलियनको एउटा छ है, 2 बिलियनको यो छ है, औ है किन है किन भन्ने खाले चाहिँ हो होइन।
बेचिरहेको छ हामीहरू।
अनि उसले पनि हेर्छ होइन, यो किन्यो भने चाहिँ मलाई कति फाइदा हुन्छ भनेर हेर्ने हो विदेशी लगानीकर्ताले।
ए हजुर हजुर हजुर
र अर्को के छ भने विदेशी लगानीकर्ता त 100वटा देशमा जानु सक्छ नि त्यही पैसा लिएर त होइन।
हजुर, हो नि, हो,
हामी पसल गएको छ कि उसले पनि हेर्छ मसँग चाहिँ यति पैसा छ, म यहाँ जाउँ कि म चाहिँ होइन इथोपियामा जाउँ कि कम्बोडियामा जाउँ भनेर चाहिँ उसले नि हेर्ने हो।
हजुर हजुर
त्यो किसिमको चाहिँ एउटा चाहिँ यो भनौँ न एउटा रोड सो टाइप नै हो कि यो।
हजुर। जस्तो अब कुरा निक्लिहाल्यो, अब माहौल पनि त हुनु पऱ्यो नि। जस्तो एकातिर चाहिँ यत्रो लगानीकर्ताहरू आउँदैछन् हाम्रो देशलाई गरौँ भन्दैछ, तपाईँले पनि भन्दै हुनुहुन्छ कि हामीलाई चाहिएको छ। अब यता सिन्डिकेटको कुरा अहिले पनि छ, सिन्डिकेट छैन भने पनि छ होइन, कति कुरामा यातायातदेखि लिएर विभिन्न कुरामा होइन। अब त्यसै गरी अब पोलिटिकल माहौल पनि हो, बहुमत सरकार भए पनि अब यहाँ छन् नि, अब एक अलमोस्ट टेरोरिस्ट ग्रुप नै खडा भइसकेको अवस्था छ। त्यसलाई राज्यले के गर्नु पर्यो त? अब यदि यिनीहरूलाई अट्र्याक्टै गर्ने हो, राज्यले अहिले गरिरहेको पहलहरू पर्याप्त छ त?
होइन, राज्यले गर्नुपर्ने के छ भने यसलाई तिनवटा पाटोबाट हेरौँ होइन। एउटा पाटो के छ भने राजनीतिज्ञहरू जति छन् उहाँहरूलाई त गएर त 4 वर्षपछि त भोट माग्न पऱ्यो नि, अर्थतन्त्र सुधार भएन भने त सिद्धियो होइन उहाँहरूलाई।
हजुर हजुर
भनेपछि उहाँहरूलाई एकदम यो फेरि बाध्यता छ होइन।
हजुर
अब अलिकति यहाँ समस्या आउने भनेको चाहिँ ब्युरोक्रेसीको हो होइन।
हजुर
अब केही भएर काम गरेन भने त निकाल्ने हामी कहाँ प्रचलनै छैन होइन।
हजुर
होइन हुँदाखेरि अब त्यो ब्युरोक्रेसीले माइन्डसेट चेन्ज गर्नु पऱ्यो होइन। सानो सानो फाइलहरू सदर गरेकोबाट चाहिँ 1 बिलियन 2 बिलियनको चाहिँ के भन्छ परियोजनाहरू अप्रुभ गर्ने चाहिँ मुटु चाहियो क्या त्यो होइन। अब त्यो चाहिँ एउटा चेन्ज, अब त्यो भनेको इमिडिएटली चेन्ज हुने होइन, त्यो स्लोली चेन्ज हुने जाने हो होइन।
हजुर हजुर हजुर
अर्को चाहिँ प्राइभेट सेक्टरले के बुझ्नु पऱ्यो भने अब चाहिँ प्रतिस्पर्धा नगरिकन चाहिँ हुन्न होइन। र नेपाली कम्पनीहरू चाहिँ बाहिर गएर पनि काम गर्नु पऱ्यो, जस्तो हामी गइरहेछौँ होइन, हामी अरू देशमा पनि काम गरिरहेछौँ होइन।
हजुर हजुर हजुर
सो त्यो गएर चाहिँ बाहिर प्रतिस्पर्धा गर्ने भएपछि भित्र हामी कार्टेलमा बस्नै पर्दैन कि होइन।
हजुर,
अब नेपालमा अघि भन्नुभएको छ यो कार्टेलको चाहिँ एउटा इस्यु चाहिँ थुप्रो छ क्या। मोमो व्यवसाय र अलिकति IT बाहेक त सबैमा कार्टेल छ यहाँ होइन।
एकदमै छ। त्यो त्यही सरी, एकदम अहिले हामीले एउटा कुरा छुन मन लाग्यो, ऐनको कुरा गर्नुभएको थियो।
Go ahead, go ahead.
ऐन नेपालीमा छ, त्यसले सिन्डिकेट र कार्टेललाई नै बढी सपोर्ट गर्छ। अन्तर्राष्ट्रिय इन्भेस्टर आउने हो भने त्यो ऐन त्यही अनुसार उनीहरूले बुझ्ने गरी छ कि छैन, तपाईँले कुरा निकाल्नु भएको थियो, त्यसबारे के एकछिन भनिदिनु न।
होइन, के छ भने नेपालले चाहिँ हामी इन्टरनेसनल उसमा चाहिँ जान सक्नु पऱ्यो क्या। एउटा अब अङ्ग्रेजी होइन, नेपाली भाषा हामीलाई चाहिन्छ होइन, हामी पनि त नेपालीमा लेख्छौँ बोल्छौँ होइन, तर अन्तर्राष्ट्रिय भाषा भनेको त अङ्ग्रेजी हो नि, बिजनेसको ल्याङ्ग्वेज अङ्ग्रेजी हो होइन।
हजुर हजुर हजुर
हुँदाखेरि अब हामी अहिले नै भनौँ भने विदेशी लगानी सम्बन्धी ऐनहरू निस्किँदैछ, सबै नेपालीमा छ।
हजुर,
अब म लन्डनमा बसिरहेको छु भने त म कसरी पढ्ने, नेपालको विषयमा के कसरी बुझ्ने त होइन।
राइट राइट।
भनेपछि हाम्रो एउटा यो अगेन यो चाहिँ सोचको ट्रान्सफर्मेसन चाहिएको छ। अर्को हामीले सोच्नुपर्ने के छ भने जस्तो हाम्रो घडी अहिले हेर्ने भने 15 मिनट, हामी संसारको एउटा मात्र देश हो क्या अहिले संसारभरिको हामी कन्फरेन्स कल गर्दाखेरि सबभन्दा टाउको दुखाइ भनेको यो 15 मिनटले गर्छ।
15 मिनट
तपाईँले नि समीरले नि याद गरेको होला होइन।
एकदमै एकदमै एकदमै।
यो भयो। अब हाम्रो आर्थिक वर्ष बिचमा कहाँबाट सुरु गरेर बिचमा एन्ड हुन्छ होइन।
हजुर हजुर
अनि यो विक्रम सम्वतहरू यो सबैहरू हाम्रो संस्कृतिलाई को लागि चाहिँ प्रिजर्भ गरेर जगेर्ना गर्ने ठाउँहरू धेरै छन् क्या।
हजुर हजुर
यो हाम्रो संस्कृति राष्ट्रियता चाहिँ यतातिर धेरै घुसाए जस्तो लाग्छ क्या। त्यो किसिममा पनि हामीलाई सोच चाहिँ परिवर्तन गर्ने चाहिन्छ। र हामीले सिक्नुपर्ने के हो भने सिङ्गापुर हामी भन्छौँ, तर अहिले 30 वर्षमा चाहिँ अफ्रिकी, एसियाली र साउथ अमेरिकाका जति पनि कन्ट्रिजहरू छन् जसले चाहिँ फड्को मार्यो होइन, 30-40वटा देशहरूले कसरी गर्यो भनेपछि यी कुराहरू सानसानो कुरामा ध्यान दियो क्या।
हजुर हजुर हजुर
ठुल्ठुलो कुराहरू गर्न सजिलो छ क्या होइन।
हजुर
प्रधानमन्त्रीले एउटा आदेश गर्यो भने ठुलो कुरा त्यसै पनि चेन्ज हुन्छ नि होइन, के पनि जानु पर्दैन। अहिले हामी लेफ्टमा ड्राइभ गर्छौँ, एउटा आदेशले त्यो राइटमा ड्राइभ गर्ने बनाउन सक्छ होइन, म्यानमारमा गऱ्यो नि यो त्यस्तो ठुलो कुरा गर्नु सजिलो छ कि, तर सानो सानो कुरा गर्नु गाह्रो छ।
हजुर।
र I think the focus has to be on the small things कि।
अन्डरस्ट्यान्डेबल।
जाँदा जाँदै यो समिटबाट हामीले के आशा गरिएको छ र के के चेन्जेस चाहिँ अथवा कस्ता कस्ता इन्भेस्टर्सहरू चाहिँ आउलान् र हाम्रो देशको लागि कतिको बेनिफिसियल होला जस्तो लाग्छ यहाँलाई?
यो नेपालमा के छ भने सानो सानो दाताहरू आउनेबाट चाहिँ हामी अलिकति ठुला लगानीकर्ताहरूलाई चाहिँ एट्र्याक्ट गर्न चाहिँ सायद यो समिटले चाहिँ सफल भयो, एक एउटा त्यो मान्नुपर्छ।
दुईटा चाहिँ अब हाम्रो डिस्कोर्समा चाहिँ परिवर्तन भएको छ है। नेपाल चाहिँ तयार छ है, आउनुहोस् है, हामीतिर चाहिँ लगानी गरौँ है भनेर चाहिँ गर्ने भएको छ। र के छ भने अब हामीले यो के भन्छ गुठी भोज जस्तो गरेर चाहिँ राख्नु भएन, यो गरिसकेपछि फलोअप पनि गर्नु पर्यो र सायद आउने दिनहरूमा चाहिँ यसको फलोअप एक्टिभिटिजहरू हुन्छ र त्यो फलोअप एक्टिभिटिज ठिक होस् र गर्नुपर्छ भन्नेमा खबरदारी गर्दै र सहयोग गर्दै चाहिँ हामी पनि चाहिँ प्रतिबद्धता जनाएर चाहिँ यसलाई चाहिँ सफल पारौँ भनेर चाहिँ लागिरहेछौँ।
अन्त्यमा अन्तिम प्रश्न यहाँलाई एक मिनटको हाराहारीमा, यो लगानी सम्मेलनबाट यहाँको फोरकास्ट के छ, के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै।
मलाई के लाग्छ भने गभर्मेन्टले चाहिँ केही कमिटमेन्ट्सहरू गर्छ जस्तो लाग्छ होइन।
Okay.
लगानीकर्ताले यति पैसा हाल्ने उति पैसा हाल्ने भने त सहिलो काम भयो, तर गभर्मेन्टले चाहिँ केही कमिटमेन्ट्सहरू चाहिँ गर्ला जस्तो लाग्छ र त्यो कमिटमेन्ट चाहिँ गर्ने एउटा कुरो हो, अर्को चाहिँ आउने दिनहरूमा चाहिँ फुलफिल गर्नुपर्ने पनि आवश्यकता पनि हुन्छ जस्तो लाग्छ।
हजुर, पैसा आउँछ आउँदैन?
पैसा भनेको अब त्यो साइन गर्नु सजिलो छ, तर के भन्छ मान्छेले चाहिँ कमिटमेन्ट्स चाहिँ अरू आउँछ होइन, चेकै त साइन नगर्ला तर कमिटमेन्ट्सहरू चाहिँ आउँछ।
सो फ्युचर ब्राइट छ, एउटा बाटो हामीले गर्दैछौँ, त्यसलाई फलोअप गर्दै जानु पर्यो। तिमीसँग किताब छ हातमा?
मसँग किताब छ सुजीजी, अब यहाँलाई बिदाई गर्ने क्रममा यहाँको किताब देखिरहेको छु हाम्रो अगाडि। यो किताब अब हामीले पढ्न बाँकी नै छ किन भर्खर हात परेको छ। यहाँलाई पहिले बिदा गर्दै जानु चाहिँ यहाँबाट एउटा हस्ताक्षर सहितको हामी रिक्वेस्ट गर्छौँ र अब यति भन्दै यहाँलाई धन्यवाद पनि दिन्छौँ।
एकदमै
सदा तिमीलाई पनि thank you. र अवोदय श्रेष्ठ आइसक्नु भएको छ इङ्ग्लिस न्युजमा यहाँलाई लग्दै र यो इन्भेस्टमेन्ट समिटलाई शुभकामना दिँदै भोलि बिहान हामी फेरि 6:40 र 8 बजी यहाँको सामु आउने नै छौँ।
एकदम।
बिदा चाहन्छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्ते,
यहाँलाई
Thank you,
नमस्कार।
पनि नमस्कार।
thank you, thank you. Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.